2081 सालको भदौ अन्तिम साता हामी धनकुटाको छिन्ताङ यात्रामा लाग्यौँ। हामी यात्रामा थियौँ म, जसकुमार राई दाई, मन्दिप राई र भाइ मेघराज। हामी धरानबाट उकालो लाग्यौँ भेडेटार हुँदै धनकुटातिर। केही समयमै हामी धनकुटा बजार पुग्यौँ। धनकुटा बजार पुगेपछि हामीले पुराना नेता आनन्द सन्तोषी राईलाई भेट्यौँ। उहाँको घरमा गयौँ। उहाँले आफ्नो दैनिकी सुनाउनु भयो हामीलाई, लेख पढ, त्यसपछि वकालत उहाँको अहिलेको दैनिकी रहेछ। उहाँसँग निकै बेर भलाकुसारी गऱ्यौँ, सुख दुःखको कुरा गऱ्यौँ। कुनै बेलाका कम्युनिस्ट नेता उहाँ पछिल्लो समय नेपाली काङ्ग्रेसमा आबद्ध भएर राजनीतिमा पनि उत्तिकै सक्रिय हुनुहुन्छ। धनकुटा बजारमै उहाँले ल फर्म खोलेर कानुन व्यवसाय पनि गरिरहनु भएको छ। नेपालको राजनीतिक इतिहासमा आनन्द सन्तोषी राईको एउटा छुट्टै पहिचान छ। कुनै समय पूर्वकोशी रातो झन्डा हुँदै लामो समय कम्युनिस्ट राजनीति गर्नुभएको उहाँ पछिल्लो समय भने नेपाली काङ्ग्रेसमा आबद्ध हुनुहुन्छ। त्यसैबाट राजनीतिक गतिविधि पनि सक्रियतापूर्वक अघि बढाइरहनु भएको छ। सुरुमा कम्युनिस्ट राजनीति गर्दा होस् या पछिल्लो समयमा काङ्ग्रेस राजनीति गर्दा होस् आफ्नो पहिचान बनाउनु भएको छ। उहाँसँग गफगाफपछि मैले पनि उहाँसँग सेल्फी खिचेँ। त्यसपछि उहाँसँगै हामी बाहिर निस्क्यौँ।
होइन, पुरै टाइम लिएर आएको नि त।
नभए के हुन्छ भने तपाईँहरू जानु आएर खोक्नु, मैले पनि फोन गरिदिन्छु। I need आम पार्टी दिखा
उहाँका गाउँलेसँग एकछिन रमाइलो पछि हामी
उनका नेपाली काङ्ग्रेस।
बिदा भएर बजारतर्फ लाग्यौँ। उहाँसँगै आउँदा आउँदै यो जनविश्वास साप्ताहिक आनन्द सन्तोषी राईका छोरा सञ्जय सन्तोषी राईले सञ्चालन गर्नुहुन्छ।
दाजु, यो अहिले जनविश्वास निक्लेको छ कि छैन अहिले?
त्यसको बोर्ड भत्किसकेको रहेछ, उहाँ मिलाउँदै हुनुहुन्छ यहाँ।
सुरुवात तपाईँहरूले गर्नुभएको यो है? तपाईँले?
सञ्जय हो यसको संचालक।
ए, प्रेस चाहिँ कहाँ छ? यहीँ छ?
ए, अधिवक्ता आनन्द सन्तोषी राई लेखेको बोर्ड पनि छ त्यहाँ माथि घरमा राख्नु भएको रहेछ।
सञ्जय दाजु चाहिँ अहिले कता हुनुहुन्छ?
अघि पर देखेको फोन गर्नु
उहाँले यसरी जनविश्वास अफसेट प्रेसको बोर्ड टालटुल गरेर मिलाएपछि हामी त्यहाँबाट उकालो लाग्यौँ माथितिर बजारसम्म। उहाँसँग गफ गर्दै सिँढी चढ्दै हामी बजारतिर उक्ल्यौँ। उमेरले 80-84 पुगे पनि आनन्द सन्तोषी राईको जोस जाँगर भने युवाको भन्दा कम्ती रहेनछ। उहाँले निकै रमाइलो रमाइलो गफगाफ गर्नुभयो हामीसँग। यो उमेरमा पनि उहाँको जोस जाँगर देख्दा हामी पनि छक्कै पऱ्यौँ। जसकुमार राई दाई उहाँसँग निकै गफगाफ गरिरहनु भएको छ। उहाँको जोस जाँगर देखेर हामी सबै चकित पऱ्यौँ।
पञ्चकन्या साबीलाई मर्ज गरेको हुनाले दुईटै नाम, अनि नामको कति खातिर हुँदो रहेछ हेर्नु त।
हो नि।
दुईटा स्कुलको नाम राखेको पञ्चकृष्ण।
उहाँको एउटा रमाइलो रहेछ। धनकुटा बजारमा चाहिँ उहाँले एउटा घोडा पाल्नु भएको रहेछ। उहाँ आफ्नो घोडालाई त्यहाँ घाँस खुवाउँदै हुनुहुन्छ, चराउँदै हुनुहुन्छ। अहिले मोटरसाइकल, गाडीहरूको बाहुल्यता भएको ठाउँमा घोडा मान्छेहरूको लागि निकै अनौठो हुन्छ।
दाजु, यसले लात्ता सात्ता त हान्दैन नि है?
पहिला चाहिँ यो घोडा भनेको यातायातको साधन थियो, तर अहिले यसलाई पाल्नै निकै गाह्रो छ। तर उहाँले चाहिँ एउटा रहरले घोडा पालिरहनु भएको रहेछ।
अनि
हस्, ए तँलाई बिस्कुट खुवाउनु
मलाई मनपर्छ खेल जनावर, तर के गर्ने, डर लाग्छ।
होइन, डराउनु आमा जस्तै यसले व्यवहार गर्छ क्या। बिस्तारै ओर्लिँदा यो सिँढी उक्लिने ओर्लिने घोडा नपुग्ने गर्छ, अनि मान्छे छक्क पर्छ।
ए, यहाँबाट घोडामै ओर्लिनुहुन्छ?
75 वर्षको मान्छे के हो यो?
उहाँ दैनिक रूपमा घोडालाई यसरी नै सडक छेउमा बाँधेर घाँस खुवाउने चराउने गर्नुहुन्छ। अनि घोडाबाटै यो सिँढीबाट घरसम्म पुग्नु हुँदो रहेछ उहाँ चाहिँ।
यो घोडाको नाम चेतना हो।
चेतना।
महाराणा प्रतापको घोडाको नाम चेतक थियो।
हामी यही गफगाफ गर्दै घोडा उहाँले बाँध्नुभयो। त्यसपछि हाम्रो गाडीमा चढेर उहाँको ल फर्मसम्म पुग्यौँ धनकुटा बजारमा। धनकुटा ल फर्म, उहाँको चाहिँ यो ल फर्म रहेछ। एकछिन भए पनि पसौँ, हेरौँ।
घरेटार एफएम यहाँ तिनवटा छ, धनकुटा एफएम, घरेटार एफएम।
यो चाहिँ उहाँको ल फर्मको भित्र आयौँ हामी।
यो चाहिँ बाबु किताब
यहाँ उहाँले विभिन्न पुस्तकहरू देखाउँदै हुनुहुन्छ। अनि त्यहाँ आफ्नो संस्थाको अनि बोर्ड पनि देखाउनु भयो। उहाँसँग एकछिन गफगाफ गऱ्यौँ। अनि हामी लाग्नु थियो छिन्ताङतिर। उहाँले छिन्ताङका आफ्नो साथीलाई फोन गर्दै हुनुहुन्छ, हामी आउँदैछौँ है भनेर। उहाँसँग बिदा भएर हामी धनकुटा बजारबाट हिलेतर्फ लाग्यौँ। हिले बजार पनि आइपुग्यौँ। हिले बजारमा चाहिँ यस्तो तोङबाको स्तम्भ छ। त्यहाँबाट तेह्रथुम जाने बाटो छोडेर हामी चाहिँ छिन्ताङतर्फ लाग्यौँ। यसरी छिन्ताङतिर जाने बाटो राम्रो रहेछ, पिच सरर गाडीमा जान आनन्द भयो। पहिला हिलै हिलो धुलै धुलो भएको यो बाटो हिँडेको थियौँ। अहिले चाहिँ पिचै पिच हुँदा रमाइलो लाग्यो। जस्तै हामी यही विषयमा गफ गर्दै परिवर्तन त निकै भएछ भन्दै अगाडि बढ्यौँ। त्यो दिन चाहिँ तिजको दिन थियो। महिलाहरू साडी लगाएर गाडीको छतमा बसेर यसरी यात्रा गरिराख्नु भएको थियो। जक्सन छिन्ताङ लेखेको यो गाडी हामीभन्दा अगाडि अगाडि थियो। मैले जुम गरेर यसरी भिडियो खिचेँ। भरि भराउ यात्री बोकेको यो गाडी जोखिमपूर्ण पनि छ भन्दै हामीले गफगाफ गऱ्यौँ।
एक तारे एक।
अनि यसरी हाम्रो यात्रा अगाडि बढाइरह्यौँ। अलि अगाडि पुगेपछि चाहिँ हामीले यो गाडीलाई छाडेर अघि बढ्यौँ। गाडी बजारमै रह्यो। आजको हाम्रो गन्तव्य चाहिँ सुरुमा खोकु पुग्नुपर्नेछ। यो चाहिँ थलथले बजार, थलथले माध्यमिक विद्यालय। यो बजार कटेर गएपछि हामी खोकुतिर लाग्यौँ। खोकु जाने बेलामा बाटो अप्ठ्यारो रहेछ, हाम्रो गाडीलाई निकै गाह्रो भयो। अलिकति मास्तिर गाडी रोकेर हामी गाउँतिर लाग्यौँ। गाउँमा पुगेपछि खोकु गाउँमा यसरी गफगाफ गऱ्यौँ पुराना मान्छेहरूसँग। अनि हिँड्ने बेलामा फोटो खिच्यौँ। निकै बेर गफगाफ गऱ्यौँ। साँझ झमक्कै परिसकेछ। हामीलाई पुग्नु थियो छिन्ताङ। त्यसपछि हामी फर्क्यौँ। अँध्यारोमा बाटो अप्ठ्यारो, निकै गाह्रो भयो। यसरी अन्धकारमा गर्दै बाटो पहिल्याउँदै हामी छिन्ताङ मन्दिर अगाडि पुग्यौँ। त्यहाँ चाहिँ योगेन्द्र राईको होटलमा हामी पुग्यौँ। त्यहाँ जसकुमार राई दाइले सुरुङ युद्ध आफूले लेखेको पुस्तक दिनुभयो। मैले फोटो खिचेँ उहाँको होटलमा।
साँझ झमक्क परिसकेको थियो। अनि खाना खाएर हामी उहाँकै होटलमा सुत्यौँ मन्दिर अगाडि। Good night.